जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बाइबलमा युद्धको अर्थ। हामीलाई थाहा छ, अहिले रेकर्ड हुँदै गरेको समयमा पनि धरतीको विभिन्न ठाउँहरूमा युद्ध भइरहेको छ। जसरी इजरायल, इरान, अमेरिकाको बिचमा यहाँ युद्ध चलिरहेको हामीले समाचार सुनिरहेका छौँ। युरोपमा युक्रेन र रसियाको बिचमा युद्ध भइरहेको हामीले सुनिरहेका छौँ। अफ्रिकी कतिवटा देशहरूमा पनि युद्ध भइरहेको हामीले समाचार सुनिरहेका छौँ। साथै पाकिस्तान अफगानिस्तानको बिचमा पनि युद्ध भइरहेको हामीले सुनिरहेका छौँ। र यो एउटा विश्वव्यापी राष्ट्र राष्ट्रको बिचको युद्ध हामीले सुनिरहेका छौँ भने हामीले प्रान्तीय युद्धहरू पनि, जसरी एक जातिको विरुद्धमा अर्को जातिको युद्ध लगायत एक गाउँको विरुद्धमा अर्को गाउँको युद्धहरू पनि हामीले समय समयमा सुन्ने गर्दछौँ। साथै त्यति मात्रै नभएर हामीलाई पवित्र बाइबलले हाम्रै शरीरमा पनि युद्ध छ भनिकन एफिसीको पुस्तक 6:12 बताउँदछ। हाम्रो शरीर पापी स्वभावको छ र पापी स्वभावको शरीरमा जुन प्रकारले हाम्रो शरीरले पाप इच्छा गर्दछ, आत्माले धार्मिकता इच्छा गर्नुहुन्छ। त्यस बीचमा आत्मा र शरीरको बीचमा पनि युद्ध छ भनिकन बाइबलले त्यो बताएको छ। र याकुबको पुस्तक 4 अध्यायको 1 पददेखि 2 पदमा चाहिँ युद्धको विषयमा, लडाइँको विषयमा यो भनिएको छ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरको अङ्गमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ भनिकन यस खण्डमा बताइएको छ। र युद्धको अर्थ चाहिँ विशेष गरेर युद्धको स्रोत चाहिँ बाइबलले बताउँदछ, यो चाहिँ हाम्रो कुइच्छा, यानि यो चाहिँ हाम्रो शारीरिक अङ्गको सङ्घर्ष र अभिलाषाबाट नै आउँछ भनेर चाहिँ बताइएको छ भने स्वर्गमै युद्ध गर्न सुरु गर्ने चाहिँ फेरि एउटा स्वर्गदूत जसलाई लुसिफर भनिन्थ्यो, पछि त्यो पतन भएपछि त्यसलाई शैतान त्यो बन्न पुग्यो। र शैतान चाहिँ जुन प्रकारले स्वर्गमा सुरुवातमा नै घमण्डको कारणले गर्दाखेरि युद्ध त्यहाँ सुरु भएको हामी पाउँदछौँ। र बाइबलमा त्यहाँ युद्धहरू लेखिएको छ, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै स्वर्गदूत र दुष्ट आत्माको दूतको बीचमा पनि युद्धको कुराहरू लेखिएको छ भने युद्ध स्वर्गमा चाहिँ घमण्डबाट, एउटा स्वर्गदूतको घमण्डबाट त्यो युद्ध सुरु भएको हामी पाउँदछौँ। र युद्ध जहिले पनि असल आत्मा र खराब आत्माको बीचमा युद्ध भएको पाउँदछौँ। कुनै देशले घमण्ड गरिएको खण्डमा, कुनै मानिसले घमण्ड गरिएको खण्डमा, कुनै पनि एक समुदायले घमण्ड गरिएको खण्डमा अर्को समुदायले आक्रमण गर्दछ र त्यहाँ युद्धको सुरुवात हुँदछ। त्यसको साथसाथै यहाँ पवित्र बाइबलले चाहिँ हाम्रो शरीरमा पनि युद्ध छ, हाम्रो आत्मा र शरीरको बीचमा युद्ध भइरहेको छ भनेर चाहिँ बताइएको छ भने पवित्र बाइबलको मत्तीको पुस्तक 24 अध्यायको 6 र 7 पदमा युद्धको विषयमा प्रभु येशूको दोस्रो आगमनको चिन्ह पनि हो भनेर पनि त्यहाँ बताइएको छ। यहाँ यस प्रकारले प्रभु येशूले भन्नुभयो, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनभने यी हुन आवश्यक नै छन्, तर अन्तत त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जातिहरू खडा हुनेछन्, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ भनेर चाहिँ यस खण्डमा प्रभु येशूले उहाँको दोस्रो आगमन, जस्तो पहिलो आगमनमा सृष्टिकर्ता परमेश्वरले हामीलाई मुक्तिको कार्य उहाँले क्रुसमा गरेर जानुभयो। तर दोस्रो आगमनमा चाहिँ अब हाम्रो सारा शरीरको सङ्कष्टबाट छुटकारा दिनको लागि उहाँले स्वर्गमा लग्नको लागि उहाँ आउँदै हुनुहुन्छ भनिकन बाइबलमा उहाँले यी कुराहरू भन्नुभएको छ। र बाइबलमा युद्धको अर्थ चाहिँ प्रभु येशूको आगमनको चिन्ह पनि हो भनेर चाहिँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामीलाई युद्ध राम्रो लाग्दैन, युद्ध राम्रो पनि होइन। धरतीले दुईटा ठुल्ठुलो युद्ध लडिसकेको छ। एउटा पहिलो विश्वयुद्ध, त्यहाँ लाखौँ मानिसले ज्यान गुमाएका छन्। दोस्रो विश्वयुद्ध, त्यहाँ पनि लाखौँ मानिसले ज्यान गुमाएका छन्। र धरतीमा भएका मानिसहरूले यो कुराहरू थाहा गरेका छन् कि युद्ध चाहिँ उपाय होइन रहेछ, यानि विश्वको समाधान, यानि मानिसहरूको समस्याको समाधान होइन भन्ने मानिसहरूले सिकिसकेका छन्। यद्यपि समय समयमा दुष्ट आत्माले कोही मानिसहरूलाई, कमजोर मानिसलाई, देशलाई प्रयोग गरेर उनीहरूले आफ्नै देशको जनताहरू मार्न सुरु गर्दछन्, कमजोर मानिसहरूलाई थिचोमिचो गर्न सुरु गर्दछन्। यो अवस्थामा अरू देशहरूले त्यो देशका मानिसहरूलाई छुटकारा दिनको लागि त्यसरी युद्ध त्यहाँ हुँदछ। एउटा देशले अर्को देशलाई मिच्नको लागि कोसिसहरू गर्दछ, सिमाना मिच्नको लागि कोसिस गर्दछ, जहिले दुश्मनी राखिकन त्यो देशलाई खतम पार्नको लागि त्यो देश तयार हुँदछ। यो अवस्थामा फेरि त्यहाँ युद्धहरू हुँदछ र युद्धको भुमरीमा धेरै मानिसहरू पर्दछन्। जसरी नेपालीमा उखान छ, यो मकै पिन्दाखेरि घुन पनि पिनिन्छ भने जस्तै त्यो प्रकारको अवस्था हुँदछ। निर्दोष मानिसहरूको हत्या पनि हुँदछ। तर युद्ध सम्बन्धी चाहिँ युद्ध हामीलाई नगर्नु भनेर परमेश्वरको वचन छ, तरै पनि दुष्टताहरूलाई नियन्त्रण गर्नको लागि कति अवस्थाहरूमा युद्ध भएको हुँदछ र युद्ध हुँदछ। र युद्धको अर्थ चाहिँ प्रभु येशूको अब दोस्रो आगमन नजिक छ भनिकन सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनुहुन्छ र उहाँ धरतीमा हाम्रो पाप क्षमाको लागि आउनुभयो, क्रुसमा बलि हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नु भइकन उहाँ दोस्रो आगमनको लागि अब तयार गरिराख्नु भएको छ भन्ने विश्वासीहरूको लागि चाहिँ उहाँलाई यो युद्ध चाहिँ दोस्रो आगमनको चिन्ह पनि हो भनेर चाहिँ बताइएको छ। र धेरै देशहरूमा, कतिवटा ठाउँहरूमा दुष्ट आत्माले असल मानिसहरूलाई नै, यानि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरू नै दुष्ट आत्मा लागेर मानिसहरूलाई त्यहाँ हत्या गर्न सुरु गर्दछन् र अर्को देशलाई मिच्न सुरु गर्दछन्, अर्को देशलाई अत्याचार गर्न सुरु गर्दछ, अर्को देशप्रति उसले दुश्मनी राख्दछ र उसले चाहिँ अब त्यो देशलाई खतम पार्नको लागि तयारीहरू गर्दछ। यो अवस्थामा त्यहाँ युद्ध हुँदछ र युद्ध हुने सम्भावना पनि हुँदछ। र पवित्र बाइबलमा मार्न लगिएकोलाई बचाओ, थिचो मिचोमा परिएकोहरूको लागि आवाज उठाओ भनेर चाहिँ भनिएको कारणले गर्दाखेरि कति असल देशहरूले ती देशहरूको सुरक्षाको लागि सहायताहरू पनि पुर्याउँदछन् र त्यो अवस्थामा पनि युद्ध हुन सक्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, युद्धले अनिकाल ल्याउँछ। फेरि जब अनिकाल सुरु हुन्छ त्यहाँ युद्ध पनि सुरु हुँदछ। र युद्ध बाइबलको भाषामा, बाइबलको अर्थमा चाहिँ युद्ध एक समुदायले अर्को समुदायप्रति गइलाग्ने कुराहरू सम्बन्धी युद्ध भनिन्छ। एक देशले अर्को देशलाई आक्रमण गर्ने, यानि उहाँहरूको बिचमा जो द्वन्द्व हुन्छ, त्यस पछाडि जुन लडाइँ सुरु हुन्छ त्यसलाई युद्ध भनिन्छ। र युद्ध परमेश्वरले ल्याउन चाहनु भएको होइन। युद्ध चाहिँ दुष्ट आत्माको कारणले गर्दाखेरि मानिसहरूको हृदयमा मानिसहरू दुष्ट हुँदै गइकन अर्को मानिसको हक अधिकार उडाइदिने, अर्को मानिसलाई त्यहाँ मारिदिने, फाँसी दिने लगायत कमजोरहरूलाई खतम पारेर जाने जुन सामर्थ्य व्यक्तिहरूले त्यो प्रकारको अवस्था भए पछाडि त्यहाँ युद्धको सम्भावना हुन्छ र त्यहाँ युद्ध भएको हामी देख्दछौँ। र पवित्र बाइबलमा जसरी एउटा भलाइ गर्दाखेरि जुन प्रकारको युद्ध हुन्छ। त्यो युद्धलाई चाहिँ अपराध भनेर मानिँदैन। बचाउनको लागि जुन प्रकारले युद्धहरू गरिन्छ, तर जे होस् युद्ध असल छैन। युद्धको लागि मानिसहरू प्रभुले बनाउनु भएको होइन, तर दुष्ट मानिसहरूदेखि असल व्यक्तिहरूलाई बचाउनको लागि, दुष्ट देशदेखि असल देशलाई बचाउनको लागि त्यहाँ युद्ध हुँदछ र युद्धको जरुरत पनि समयमा त्यसरी पर्छ निर्दोष व्यक्तिहरू बचाउनको लागि। र यो अवस्थामा जुन प्रकारले धरतीमा अवस्थाहरू आउँदछ, युद्धहरू हुँदछ, युद्धको हल्लाहरू हुँदछ, त्यो अवस्थामा हामीलाई नघबराउनु भनिकन बाइबलले बताएको छ। किनकि यो चाहिँ अब प्रभु येशूको आगमनको एउटा चिन्ह पनि हो र विश्वासीहरूको एकदम टोटल छुटकारा चाहिँ जब प्रभु येशूको दोस्रो आगमन हुन्छ त्यो समयमा मात्रै विश्वासीहरूको टोटल छुटकारा हुन्छ। त्यो समयमा अब जो क्रुसबाट हामीले आत्मिकी मुक्ति र उद्धार पायौँ, अब शारीरिक मुक्ति र उद्धार पनि प्राप्त गर्नको लागि चाहिँ उहाँको दोस्रो आगमनको जरुरत छ। र दोस्रो आगमनको चिन्ह चाहिँ यहाँ युद्धदेखि लिएर यहाँ विभिन्न प्रकारको अनिकालहरू भयो, भूकम्प भयोदेखि लिएर जो प्रकृतिमा आउने विभिन्न प्रकारको चिन्हहरू भयो, यी कुराहरू हुन जरुरत छ भनिकन प्रभु येशूले भन्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।